राधे राधे सबैमा। आज हामी कुरा गर्न गइरहेका छौँ वृषभ राशि 2081 साल फागुन महिनामा वृष राशि हुने व्यक्तिहरूको भाग्य अवस्था कस्तो रहनेछ, स्वास्थ्य अवस्था कस्तो रहनेछ, धन सम्पत्तिको आय आर्जनको व्यापार बिजनेस कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो रहनेछ, त्यस्तै वैदेशिक क्षेत्र कस्तो रहनेछ अनि शिक्षा क्षेत्र कस्तो रहनेछ, यी सबै विषयमा आज हामी कुरा गर्न जाँदैछौँ। यहाँ वृष राशिवालाको सबैभन्दा पहिला कुरा गरौँ ग्रह स्थिति कस्तो कस्तो छ। नवग्रहको स्थिति रहेको छ। गुरु पहिलो भावमा रहनु भएको छ, मङ्गल दोस्रोमा, केतु पञ्चममा, त्यस्तै शनि र सूर्यको युति रहेको छ दशम घरमा, त्यस्तै 11औं घरमा चाहिँ शुक्र, बुध र राहुको चाहिँ युति रहेको अवस्था छ। अब यो नवग्रहको फलाफल फलादेश कस्तो रहनेछ, फलादेशतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला कुरा गरौँ स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्था यहाँनिर चाहिँ गुरु लग्नमा बस्नुभएको छ, त्यस्तै लग्नको स्वामी शुक्र गएर चाहिँ एकादश भावमा गएर मीन राशिमा बस्नुभएको अवस्था छ। भनेपछि यसरी सरसर्ती हेर्दा स्वास्थ्य अवस्था सामान्य देखिन्छ, कुनै ठुलो मेजर इस्युहरू यहाँ देखिएको छैन। यदि तपाईँ स्वास्थ्यले योभन्दा अगाडि तपाईँको स्वास्थ्यमा चाहिँ समस्याहरू थिए भने पनि अब क्रमशः स्वास्थ्य अवस्था ठिक हुने अवस्था यहाँ देखिन्छ। बिस्तारै स्वास्थ्य अवस्था तपाईँको ठिक हुने देखिएको छ। दोस्रो घरमा मङ्गल रहेको छ भनेपछि अब कुरा गरौँ हामी विद्यार्थीहरूका लागि कस्तो रहनेछ भन्दा विद्यार्थीहरूको लागि चाहिँ पञ्चम भावको मालिक चाहिँ एकादश भावमा गएर बस्नुभएको छ, बुधको दृष्टि सप्तम दृष्टि रहेको छ र पञ्चम भावमै केतु पनि विराजमान रहनाले तपाईँको विद्यार्थीहरूको मन चाहिँ भड्किन सक्छ, अलिकति एकाग्र चित्त नहुन सक्छ, अलिकति मनमा बेचैनी, अलिकति चिन्ता, अलिकति जिज्ञासाहरू रहने अवस्था छ। नभए तपाईँको पढाइ अवस्था राम्रो रहेको छ। तपाईँले गर्नुपर्ने चाहिँ यो केतुको लागि चाहिँ तपाईँले केही उपायहरू जस्तै पन्छीहरूलाई चारो अनि त्यस्तै तपाईँको वरिपरि कुकुरहरू छन् भने कुकुरहरूलाई चाहिँ खान दिनुभयो भने तपाईँको केतु राम्रो हुनेछ र तपाईँको पढाइमा मन लाग्नेछ, चित्त एकाग्र हुने यहाँ देखिएको छ। विद्यार्थीहरूले चाहिँ उच्च शिक्षाका लागि पनि पहल गरिराख्नु भएको छ भने उच्च शिक्षाको लागि पनि यहाँ राम्रो नै देखिएको छ। त्यस्तै प्रेम जीवनको कुरा गरौँ। प्रेम जीवन पनि हामी पञ्चम भावबाटै हेर्ने गर्दछौँ र शुक्रको पनि बुधको पनि युति एकादश भावमा रहनु अनि सप्तम दृष्टिले पञ्चम घरलाई देख्नु भनेपछि यहाँ प्रेम जीवन तपाईँको राम्रो देखिएको छ। यदि तपाईँ प्रेम जीवनमा हुनुहुन्न भने पनि तपाईँको प्रेम जीवन सुरुवात हुन जाने चान्सेस बढेर गएको छ। प्रेम जीवन एकदम राम्रो रहेको छ। अलिकति तपाईँले आफ्नो बोलीलाई चाहिँ तपाईँले अलिकति केयर गर्नुपर्छ, बोल्दाखेरि चाहिँ विचार पुर्याउनु होला, अनि अरू तपाईँको एकदमै ठिक रहेको छ। त्यस्तै दाम्पत्य जीवनको कुरा गरौँ। दाम्पत्य जीवनको सप्तम भावको राशि स्वामी मङ्गल गएर धन भावमा गएर बस्नुभएको छ भनेपछि मङ्गल गुरुको पूर्ण दृष्टि छ, शनिको पनि दृष्टि रहेको छ भनेपछि यहाँ के हुन्छ भन्नुहुन्छ भने तपाईँको दाम्पत्य जीवन राम्रै छ, गुरुको पूर्ण दृष्टि छ, शुभ ग्रह हुन्छ, गुरुको दृष्टिलाई राम्रो मानिन्छ र यसरी गुरुको दृष्टि राम्रो रहँदा रहँदै पनि तपाईँले बोल्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु होला। तपाईँ अलिकति कडा तरिकाले बोल्न सक्नुहुनेछ, अलिकति तपाईँमा चाहिँ एक किसिमको अहङ्कार पनि देखिन सक्छ, तर यसले खास असर नपारे तापनि अलिकति सामनेवाला तपाईँको आफ्नो जीवनसाथीलाई भने हर्ट भित्रभित्रै हर्ट गर्न सक्छ, त्यसैले अलिकति बोल्दा विचार गर्नुहोला। अन्यथा दाम्पत्य जीवन राम्रो रहेको छ। हामी सप्तम भावबाटै व्यापार पनि हेर्ने गर्दछौँ, डेली इन्कमका विषय पनि हेर्ने गर्दछौँ। त्यसो हुँदाखेरि आय भावमा बुध गएर बस्नु अनि मङ्गल चाहिँ धन भावमा गएर बस्नु भनेपछि तपाईँको डेली इन्कम पनि राम्रो हुने यहाँ देखिएको छ। तपाईँले पार्टनरसिपमा चाहिँ अलिकति पार्टनरसँग चाहिँ काम गर्न यति बेला नगर्नु होला, किनभने शनिको पनि दृष्टि रहेको हुनाले अलिक पार्टनरसँगको कामहरूमा चाहिँ तपाईँलाई राम्रो नहोला, तर तपाईँको डेली इन्कमहरू चाहिँ एकदमै राम्रो देखिएको छ। दाम्पत्य जीवन तपाईँको ठिकठाक छ। अब भाग्यको कुरा गरौँ। भाग्यको राशि स्वामी शनिदेव हुनुहुन्छ। शनिदेव चाहिँ तपाईँको करियर भावमा कर्म घरमा गएर बस्नुभएको छ भनेपछि तपाईँ जति भाग्य मेहनत, तपाईँको भाग्य चाहिँ तपाईँको मेहनतमा रहेको छ। तपाईँले जति धेरै कर्म गर्नुहुन्छ, जति मजाले मन लगाएर कर्म गर्नुहुन्छ र जति तपाईँले आफ्ना तल्लो लेभलका कर्मचारीहरूलाई अथवा आफूभन्दा तलका साना व्यक्तिहरूलाई चाहिँ तपाईँले जति माया गर्नुहुन्छ तपाईँलाई त्यति नै राम्रो हुने यहाँ देखिएको छ। तपाईँलाई चाहिँ भन्नुपर्दा तपाईँले कर्म चाहिँ एकदमै मजाले गर्नुपर्छ। भाग्यले तपाईँलाई कर्म अनुसार साथ दिने देखिएको छ। गुरु पनि कर्मको कारक ग्रह भएकाले चाहिँ तपाईँको गुरु लग्नमा गएर बस्नुभएको छ। साथ सपोर्ट रहन्छ, तर शनिले चाहिँ कर्म हेर्ने भएकाले तपाईँले कर्मलाई चाहिँ विशेष प्रायोरिटी दिनुहोला, तपाईँले कर्म गर्नुहोला। अब करियरको कुरा गरौँ, कर्मको कुरा गरौँ। तपाईँको शनि र सूर्यको युति रहेको छ। तपाईँमा एक किसिमको अहङ्कार चाहिँ देखिन सक्छ। तपाईँले यसलाई अलिकति विचार गर्नुहोला। मै बोस हो भन्ने जस्तो तपाईँमा फिलिङ्स आउन सक्छ अथवा मैले भनेको कुरा सही हो भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसो हुनाले तपाईँले अलिकति यस विषयलाई गम्भीरताका साथ लिनुहोला। अरूको कुरालाई तपाईँले एकदमै छोटोमा एन्सर दिने कोसिस गर्नुहोला, बहसमा नजानुहोला र आफ्नो कामलाई चाहिँ तपाईँले मजाले गर्नुहोला। यसो गर्दाखेरि तपाईँको दुईटा कुरा हुन्छ। तपाईँको म्यानेजमेन्ट स्किल पनि राम्रो हुन्छ, तपाईँलाई तपाईँको सिनियरले पनि मन पराउने भए र जुनियरले पनि मन पराउने भए र तपाईँको कामको पनि तारिफ हुन्छ र तपाईँको प्रमोसन पनि हुनसक्छ। र यो महिनाको अन्तिम अन्तिममा जो जागिर खोजिराख्नु भएको छ उहाँहरूले जागिर पनि पाउन सक्नुहुन्छ, तर कर्म चाहिँ गर्न छोड्नु भएन। यहाँ मेन कुरा वृष राशिवाला व्यक्तिहरूका लागि कर्म चाहिँ अत्याधिक महत्त्वपूर्ण रहेको छ। अब एकादश भावमा चाहिँ शुक्र, बुध र राहुको युति रहेको छ। यी इन्कमको क्षेत्रहरू जुन आयको क्षेत्रहरू तपाईँको मेन एउटा भए तापनि आयका क्षेत्रहरू बढेर जानेछन्। तपाईँले चाहिँ अनलाइन बिजनेस अनि सेयर बजार यस्ता कुराहरूबाट पनि तपाईँले फाइदा लिन सक्नुहुनेछ। त्यस्तै तपाईँले चाहिँ पार्ट टाइम जबहरू केही त्यस्तो गरिराख्नु भएको छ भने ती पार्ट टाइम जबबाट पनि राम्रो इन्कम हुने देखिन्छ। यहाँ तपाईँको आयका भावहरू प्रशस्त हुने देखिएको छ। तपाईँ शिक्षा क्षेत्रबाट पनि इन्कम गर्न सक्नुहुन्छ, तपाईँले अनलाइन बिजनेसहरूबाट पनि गर्न सक्नुहुन्छ, अनलाइनका कुनै कार्यहरूबाट पनि तपाईँले चाहिँ इन्कम बढाउन सक्नुहुने यहाँ देखिएको छ। त्यसैले तपाईँको राम्रो छ। यहाँ इन्कमका कुराहरू गरिहालेँ। तपाईँको अघि मैले सप्तम भावमा भन्न अलिकति बिर्सेछु। तपाईँको दाम्पत्य जीवनमा चाहिँ तपाईँको जीवनसाथी विभिन्न कामले घरदेखि बाहिर जाइराख्नुपर्ने खालको कुराहरू पनि यहाँ हुने देखिएको छ। र वैदेशिक क्षेत्रको कुरा गर्नुपर्दा जो विदेशमा बस्नुभएको छ उहाँहरूले प्रशस्त धन आर्जन गर्ने योग रहेको छ। तपाईँहरूले चाहिँ काम प्रशस्त पाउनुहुने यहाँ देखिएको छ। र तपाईँले जुन एक ठाउँ काम गरिराख्नु भएको छ अर्को ठाउँ पनि आफ्नो कामको दायरा बढाउन सक्नुहुनेछ अथवा कुनै नयाँ कामहरू पनि थालनी गर्न सक्नुहुनेछ। यो चाहिँ सबैले नयाँ कामको थालनी गर्ने योग पनि म भन्छु, यसलाई भन्न चाहन्छु। विदेश जाने जो सोच बनाइराख्नु भएको छ उहाँहरूले पनि विदेश जान सक्नुहुने देखिएको छ। वैदेशिक क्षेत्र एकदम राम्रो छ। यहाँ तपाईँले विचार गर्नुपर्ने कुरा भनेको चाहिँ अलिकति आमाको स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला, आमासँगको सम्बन्ध राम्रो बनाउनुहोला। त्यस्तै पिताजीसँगको सम्बन्ध तपाईँले राम्रो बनाउनुहोला। तपाईँले कुनै कार्य गर्न गइराख्नु भएको छ भने आफ्ना पिताजी गुरुजीको आशीर्वाद लिएर अगाडि बढ्दा धेरै राम्रो हुने, तपाईँको भाग्यले पनि तपाईँलाई साथ दिने देखिन्छ। त्यस्तै यो महिना गर्नुपर्ने उपायमा चाहिँ सूर्यलाई जल चढाउनु होला, शुक्रको बीज मन्त्र तपाईँले नित्य पाठ गर्नुहोला। त्यस्तै हनुमान चालिसा तपाईँले पाठ गर्नुपर्ने देखिन्छ। अनि तपाईँ सक्नुहुन्छ भने बुधबार बुधबार चाहिँ गणेशजी को मन्दिरमा चाहिँ गएर लड्डुहरू चढाउने र साना केटाकेटीलाई पनि लड्डुहरू बाँडिदिनाले तपाईँको जुन सोचेको कामहरू बन्ने यहाँ देखिएको छ। भन्दै आजको कार्यक्रम कस्तो लाग्यो? आजको कार्यक्रम सुनेर अवश्य प्रतिक्रिया दिनुहोला र हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया र सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।